थिचोमिचो हुँदा नागरिकले आफ्नो गुनासो सुनाउने र उजुरी गर्ने प्रारम्भिक निकाय हो प्रहरी कार्यालय। नागरिकलाई कानूनी उपचार दिलाउन पहल गर्ने पनि प्रहरी नै हो। तर प्रहरी आफैँ थिचोमिचोमा पर्दा के होला? दाङ र रुपन्देहीमा यस्तै भएको छ। नेपाल प्रहरीको नाममा रहेको जग्गामा अरुकै राइँदाइँ छ, त्यहाँ अतिक्रमणकारीका घर ठडिएका छन् भने बजार समेत बसेका छन्।
दाङको लमही नगरपालिका 3 जखेरातालमा रहेको यो जग्गाको पूर्जा प्रहरी स्कुल घोराईको नाममा छ। 21 बिघा 9 कट्ठा 7 धुर क्षेत्रफल रहेको यस जग्गामा बनेका टहरा भने निजी हुन्। 2061 सालदेखि तत्कालीन नेकपा माओवादीले जग्गा कब्जा गरेपछि 60 जनाको समूहले घर टहरा बनाएर बस्दै आएको छ। राजनीतिक आडमा प्रहरीकै जग्गा हडपेको यो एउटा मात्रै घटना होइन। सङ्घीय प्रहरी इकाइ कार्यालय तुलसीपुरको 86 मिटर, इलाका प्रहरी कार्यालय तुलसीपुरको 2 कट्ठा 2 धुर र रूपन्देहीको डाइबोटोलमा रहेको अस्थायी प्रहरी पोस्टको 21 फिट जग्गामा निजी घर बनेका छन्। केही स्थानमा त होटल नै सञ्चालनमा छन्।
जुन जुन ठाउँमा अतिक्रमित जग्गा छ त्यो जग्गा ल्याउनको लागि पहल सुरु भएको छ। यो बहसको विषय पनि भएको छ र यसलाई ल्याउनको लागि नेपाल प्रहरीले मात्रै पहल गर्नुभन्दा पनि एउटा राजनैतिक हिसाबले पनि यसलाई सेटलमेन्ट गर्न बेटर हुन्छ जस्तो।
प्रहरीको जग्गा कब्जा मात्रै भएको छैन, भूमाफियाहरूले ऐलानी भन्दै बिक्री गरिरहेका छन्। दाङमा अतिक्रमण भएको जग्गामा अहिले रोल्पा, रुकुम र सल्यानबाट बसाइसराई गरी आएकाहरूले पक्की घर ठडाएका छन्।
यहाँ हामीलाई कोही बस्यादेखिबाट आजसम्म कोही आउनु भएको छैन। तपाईँहरू आउनुभयो, नत्र यति हामीलाई हल्लाउन कसैले यहाँ किन बस्यो के गर्यो भनेर आजसम्म कोही पनि आउनु भएको छैन।
आफ्नो नामको जग्गा कब्जा भएकै बेला प्रदेश प्रहरी कार्यालय भने जग्गा अभाव देखाउँदै चर्को भाडा तिरेर सञ्चालन गरिरहेको छ। अरूले कब्जा गरेको जग्गा संरक्षण गर्न प्रहरीले प्रयाससम्म नगरेको स्थानीयको आरोप छ।
प्रहरीले प्रयास गर्न पर्ने हो आफ्नो जग्गा संरक्षण गर्नको लागि। अब सामान्य पनि नियमहरू हुन्छ नि, तपाईँको घेराबार गर्ने, तारबार गर्ने, आफ्नो जग्गाहरूलाई जोगाउने।
सरकारी जमिन अतिक्रमण गर्ने प्रवृत्ति नौलो होइन, तर आफ्नै जमिन कब्जा गरेर खुलेआम बेचिँदा पनि प्रहरीको मौनता भने रहस्यमय छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, दाङ।